यति राम्रो पुस्तक अघि परराष्ट्र सचिवले भनिसक्नुभयो, यति राम्रो पुस्तक निकाल्नलाई सक्षम हुनुभएकोमा पनि हार्दिक बधाई पनि दिन्छु। अघि परराष्ट्र सचिवले भन्नुभएको कुरो चाहिँ नि म थोरै इको गर्छु। त्यो भनेको चाहिँ यो पुस्तक योसँग सम्बद्धले पढिदिनु होला, पढेर मात्रै पनि भएन, त्यसलाई चाहिँ नि व्यवहारमा उतार्नलाई आफ्नो तवरबाट के गर्न सकिन्छ भन्ने चाहिँ गरिदिनु भयो भनेदेखि राम्रै हुन्छ जस्तो लाग्छ। अब यो कार्यक्रममा आउने भनेपछि अलि अगाडि दिनु पनि भएको थियो पुस्तक, आएर हेरेपछि नहेरिकन त बोल्नु भएन नि भन्ने हिसाबले पनि दिनुभएको थियो। त्यसैले केही कुरोहरू हेरिसकेका हुनाले पनि म यो दावाका साथ भन्छु कि यो पुस्तकले यहाँहरूलाई राम्रै खुराक दिन्छ र कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा पनि केही कुरोहरू त्यहाँनिर दिन्छ। अब अघि कृष्णजीले धेरै कुरोहरू पुस्तकको बारेमा भन्नुभएको छ। यसमा तथ्याङ्क छन्, तथ्यहरू छन्, हामीले भोग्नु परेका समस्याका कुरोहरू छन् र त्यसलाई कसरी निराकरण गर्न सकिन्छ भन्नेको एउटा सानो मार्गचित्र पनि छ। सँगसँगै तथ्याङ्कहरूले हामीले विश्व बजारमा हाम्रा मौलिक उत्पादनहरूलाई कसरी स्थापित गराउन सक्छौँ भन्ने कुरोको पनि एउटा सानो खाका पनि तयार गर्नुभएको छ। त्यसैले तिनैजना लेखकहरूलाई त एकदमै साधुवाद नै भन्नुपर्छ, राम्रो मेहनत गर्नुभएको छ। आगामी संस्करणहरू अझ धेरै परिष्कृत हुँदै गयो भनेदेखि यो पुस्तक चाहिँ बिस्तारै राम्रैसँग सेलेबल हुन्छ भन्ने चाहिँ मेरो विश्वास पनि हो। तिन चारवटा कुरोहरू चाहिँ मैले यहाँनिर राख्न चाहेँ। पहिलो कुरो हामी निर्यातको कुरो गर्छौँ। निर्यातको कुरो गर्दाखेरि जहिले पनि बिर्सिने कुरो चाहिँ र जहिले पनि कोस्ने कुरो चाहिँ के हुँदो रहेछ भने सरकारले नीति बनाइदिनु पर्यो, सरकारले यसो गर्नु, त्यो सबै फेरि एकदम सही कुरो हो। तर निर्यात गर्नको लागि हामीसँग निर्यात योग्य वस्तु हुनु पर्यो। वस्तु विकास कसरी गर्ने भन्ने कुरो चाहिँ आवश्यक हुन्छ, त्यो कुरो चाहिँ यहाँनिर छ। त्यसैले वस्तु आइडेन्टिफाई भयो, अब वस्तुलाई कसरी अगाडि लैजाने भन्ने कुरो। अब वस्तु मात्रै भएर भएन, अघि नै भनिहाल्नुभयो परराष्ट्र सचिवले, त्यसको प्रतिस्पर्धी क्षमता पनि हुनु पर्यो। अब प्रतिस्पर्धी क्षमता नहुँदाखेरि गुणस्तरमा होस् अथवा मूल्यमा होस् अथवा चाहिँ नि यसको अरू पक्षहरू जुन छन् त्यसमा चाहिँ नि कतिको धेरै चाहिँ नि प्रतिस्पर्धी छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरो हुन्छ। अब कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भन्दाखेरि म केही समय वाणिज्य मन्त्रालयको प्रशासनिक नेतृत्वमा पनि रहेको थिएँ। त्यतिखेर हेर्दाखेरि पनि हामीले उत्पादन त एकपटक गर्छौँ, अनि निर्यात गर्नलाई त्यो अनुसार अगाडि पनि बढ्छौँ, त्यसलाई दिगो बनाउनलाई चाहिँ कसो कसो नसकिँदो रहेछ। र त्यो जुन भोल्युममा जुन परिमाणमा चाहिँ उताबाट डिमान्ड हुन्छ त्यसलाई पुरा गर्नलाई फेरि हामी त्यो अनुसार गर्न पनि नसकिरहेको हुँदछौँ। अब केही यहाँनिरका स्रोतका समस्याहरू, केही बजारीकरण गर्नलाई परेका समस्याहरू र केही चाहिँ नि यो ट्रेड लजिस्टिक्सका कारणले गर्दाखेरि, ट्रेड लजिस्टिक्समा भएका समस्याका कारणले गर्दाखेरि पनि त्यो हुँदो रहेछ। अब त्यो हुँदाखेरि के हुन्छ, एकचोटि त पठाइयो, दोस्रोचोटि यो भोल्युममा ल्याउन भन्दाखेरि छैन भनेदेखि त तेस्रोचोटि त हामीलाई पत्याउँदै पत्याउँदैन नि। भनेपछि यो कुरोहरू कसरी लिएर जान सकिन्छ भन्ने कुरो चाहिँ हेर्नुपर्ने हुँदो रहेछ। त्यही भएर यो पाटोहरूमा अलिकति राम्ररी वर्कआउट गर्नुपर्छ जस्तो पनि लाग्छ मलाई। र यहाँनिर अघि एक्सपोर्ट हाउसको कन्सेप्ट पनि ल्याउनु भएको थियो। एक्सपोर्ट हाउसको कन्सेप्ट पनि एउटा पाटो चाहिँ त्यो पनि हो। किन भन्दाखेरि हामीले ससाना स्केलमा उत्पादन गरेका चिजहरू हामी आफै चाहिँ नि एक्सपोर्ट गर्दाखेरि त्यसको ट्रेड कस्ट असाध्यै हाई हुन्छ। त्यसैले एक ठाउँबाट चाहिँ नि ट्रेडको लागि, एक्सपोर्टको लागि त्यसले सहयोग गर्न सकिन्छ, अनि त्यसपछि त्यसको सस्टेनेबिलिटी पनि इन्स्योर गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ उहाँहरूले त्यो ल्याउनु भएको छ। त्यो सही नै लाग्यो। यो 3-4 वर्ष अगाडि नै एउटा एक्सपोर्ट हाउससँग सम्बन्धित निर्यात गृह सम्बन्धी कार्यविधि पनि तयार भएको थियो। वाणिज्य सचिवले त्यसलाई पक्कै पनि अगाडि बढाउनु भएको होला भन्ने मेरो मान्नु हो। त्यसले पनि एउटा चाहिँ नि यो जुन ठुलो स्केलमा गर्न नसके पनि एउटा जम्मा गरेर त्यसलाई निर्यात गर्न सक्ने वातावरण चाहिँ बनाउँछ जस्तो लाग्छ। त्यसले गर्दाखेरि ट्रेड कस्ट घट्छ, प्राइस कम्पिटिटिभ त्यही अनुसार हुन्छ। आफूले नै ट्रेड कस्ट बेहोर्नु नपरेपछि त्यसमा कमी आइसकेपछि स्वाभाविक रूपमा मूल्यमा समेत त्यो प्रतिस्पर्धी हुन्छ। त्यसैले यो कन्सेप्ट एउटा आएको थियो, त्यो कन्सेप्टलाई राम्रोसँग ल्याउनु भएको छ, धन्यवाद पनि दिन्छु। अब अहिलेको जमाना भनेको पहिला जस्तो थियो त्यस्तो वस्तु चाहिँ खुरुखुरु एक्सेप्ट गर्ने मार्केट पनि छैन। अनेकौँ थरीका टेस्टिङका कुरोहरू के हालेको छ, त्यो बिरुवा रोप्दाखेरि कुनै एउटा वस्तु छैन, बिरुवा रोप्दाखेरि पहिले कुन जमानामा कति रासायनिक मल हालेको थियो र कुन चाहिँ पेस्टिसाइड हालेको थियो भन्नेसम्मका ट्रेसेबिलिटीका केसेसहरू पनि आइरहेछन्। ट्रेस गरेर अनि त्यसपछि त्यो चाहिँ कतिको हो भन्ने कुरोहरू पनि भयो हुनाले अब त्यसलाई हामीले स्ट्रेन्थन गर्नुपर्नेछ। वाणिज्य मन्त्रालयले एउटा सुरुवात पनि गरेको छ, चियाको सन्दर्भमा चाहिँ ट्रेसेबिलिटी टेस्ट गर्ने भनेर ट्रेसेबिलिटीको एउटा मेकानिजम पनि बनाएको छ। त्यसैले गर्दाखेरि यस्ता कुरोहरूलाई चाहिँ अब हामीले बिस्तारै विश्व बजारमा अनट्याप्ड मार्केट भन्नुभएको छ नि, अनट्याप्ड मार्केटलाई ट्याप गर्नको लागि चाहिँ केही कुरोहरू चाहिँ गर्नुपर्ने छ। त्यसमा अब अनि त्यसपछि सरकारले के कस्तो पोलिसी, के कस्ता चाहिँ सहजीकरणका कामहरू गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हामी त्यही हिसाबमा अगाडि बढ्नुपर्ने छ। अर्को समस्या चाहिँ नि मार्केटिङमा रहेछ नि। पहिला त मार्केट एक्सप्लोर गर्ने पनि गाह्रो, त्यही भएर मैले वाणिज्य सचिव हुँदाखेरि पनि र आज पर्यन्त भन्ने कुरो चाहिँ नि हामी अलि ट्रेड इन्टेलिजेन्समा चाहिँ कता कता कमजोर भयौँ कि क्या हो। कहाँनिर चाहिँ नि हाम्रा वस्तुहरूको डिमान्ड कसरी हुन्छ अनि त्यो डिमान्डलाई चाहिँ नि हामीले कसरी फुलफिल गर्न सक्छौँ, अन्यत्र भइराखेका कुरोहरू कुनै एउटा यहाँ लेख्नु भएको छ नि, विश्व बजारमा चाहिँ यसको मार्केट कति छ यति, अनट्याप्ड यति छ भनेपछि हामी त्यहाँनिर कन्ट्रिब्युट गर्न सक्छौँ भनेपछि त्यो कुरोहरूको थोरो एक्जामिन गर्ने, थोरो इन्टेलिजेन्स गर्ने चाहिँ एउटा मेकानिजम भयो भनेदेखि पनि अनि त्यो तत्त ठाउँमा जान सकिन्छ। होइन भनेदेखि चाहिँ नि डाइभर्सिफिकेसनको मात्रै इस्युले कहिलेकाहीँ के हुँदो रहेछ त भन्दाखेरि बढी डाइभर्सिफिकेसन गर्यो, मार्केट कहाँ छ भन्ने थाहा नभएपछि ट्रेड कस्ट चाहिँ बढी हुने अनि झन् कम्पिटेटिभ नहुने अवस्था पनि हुँदो रहेछ। त्यसैले यो कुरो पनि सँगसँगै जानको लागि पनि मैले आग्रह गरेँ। यसमा निजी क्षेत्र र सरकारी क्षेत्र दुवै चाहिँ नि राम्रैसँग ह्यान्ड इन ह्यान्ड जानुपर्छ जस्तो लाग्यो। डोमेस्टिक मार्केटको सन्दर्भमा त मैले धेरै कुनै गर्नु परेन, सरकारको पोलिसी चाहिँ छ। मैले यहाँनिर सबैलाई हात उठाएरै सोधेँ भनेदेखि पनि हामी सँगसँगैका चाहिँ नि कुनै मार्केटमा गयौँ भनेदेखि विदेशी वस्तु र नेपाली वस्तु खरिद गर्ने एज एन इन्डिभिजुअल है, सरकारी होइन, गऱ्यौँ भनेदेखि हामी कतिले चाहिँ पहिला नेपालीतिर आँखा लगाउँछौँ भन्नेमा चाहिँ यहीँ पनि क्वेसन गऱ्यो भनेदेखि धेरै हुँदैन। त्यसैले गर्दा डोमेस्टिक मार्केटमा यसको प्रचार प्रसार कसरी गर्ने, यसको ओभरअलमा इफेक्टिभ कसरी लैजाने, मतलब इफेक्टिभली कसरी लाने मार्केटिङ भन्ने चाहिँ त्यो जरुरी छ जस्तो लाग्छ। परराष्ट्र सचिवज्यू यहीँ नै हुनुहुन्छ, म वाणिज्य सचिव थिएँ। हामीले एक दुई राउन्ड चाहिँ के पनि गऱ्यौँ त भन्दाखेरि हाम्रा नियोगहरू सबैसँग यहाँबाट भर्चुअल्ली 2 दिन कि 3 दिन गऱ्यौँ, कन्टिन्यू 2-3 दिन चाहिँ नि त्यो सुरुवात गऱ्यौँ। अहिले पनि कन्टिन्यू छ। भनेपछि के हो त हाम्रो पोटेन्सियल, कसरी चाहिँ नि हाम्रा नियोगहरूले त्यहाँनिर काम गर्न सक्छन् र नियोगहरूले नै अघि भनेको इन्टेलिजेन्सको काम गरिदिन सक्यो भनेदेखि त्यो सजिलो हुन्छ भन्ने हिसाबमा चाहिँ त्यो पनि हामीले थुप्रै उ गरेका थियौँ। अहिले पनि त्यो कन्टिन्युस नै छ भनेर अहिले परराष्ट्र सचिवले भनिहाल्नुभयो। 3जना चाहिँ नि यहाँ ठुबी एम्बेसडर हुनुहुन्छ, मैले चाहिँ नि उहाँहरूलाई चाहिँ त्यो आग्रह पनि गरेँ, अलिकति यो पाटोमा पनि हेरिदिनु होला भनेर। र परराष्ट्र मन्त्रालयले जुन हिसाबले गरिरहेछ त्यसले हाम्रो मार्केट खोज्नलाई र हाम्रो मार्केट, हाम्रो प्रडक्टलाई चाहिँ त्यहाँ मौलिक उत्पादनहरूलाई त्यहाँ लैजानलाई सहयोग पनि गर्छ। अब वाणिज्य मन्त्रालयले लजिस्टिक्स पोलिसी पनि बनाएको छ, जुन चाहिँ हाम्रो ट्रेड लजिस्टिक्समा चाहिँ प्रब्लम भइराखेको कारणले गर्दाखेरि भनेर अब त्यसलाई इफेक्टिभली लागू गर्न सकियो भने पनि कतिपय हर्डल्सहरू, इन्फ्रास्ट्रक्चरका हर्डल्सहरू होलान् अथवा चाहिँ अरू पोलिसी जन्य हर्डल्सहरू होलान् अथवा चाहिँ यसका सर्टिफिकेसनका इस्युजहरू होलान्, यो सबै कुरोहरूलाई चाहिँ समाधान गरेर लिएर जान सकिन्छ जस्तो पनि लाग्छ। अब हामी यो सबै कुरोहरू गरिराख्दाखेरि फेरि सधैँ एकदम लार्ज प्रड्युसरको लागि, लार्ज म्यानुफ्याक्चरर्सको लागि मात्रै कुरो गरिरहेको छैनौँ। हाम्रो क्षमता, हाम्रो चाहिँ एउटा क्यापेबिलिटी र हाम्रो कम्पिटेटिभनेस चाहिँ अझ पनि एसएमइजमा छ जस्तो लाग्छ। त्यसैले एसएमइजले उत्पादन गरेका उनीहरूको चाहिँ नि क्वालिटी बढाउनको लागि, उनीहरूको क्यापासिटी बढाउनको लागि केही कामहरू गर्न सकियो र एक्सपोर्ट हाउस जस्ता व्यवस्थाहरू गरेर चाहिँ नि त्यो अगाडि बढाइदिन सक्यो, इन्टरनेसनल मार्केटमा चाहिँ लैजान सक्यो भनेदेखि त्यसले राम्रै चाहिँ नि फ्रुट्स दिन्छ जस्तो चाहिँ मैले फिल गरेको छु। अब कहिलेकाहीँ चाहिँ के भइदिँदो रहेछ त भन्दाखेरि बिचमा हामी अलि कहिलेकाहीँ यो चाहिँ मैले कसैलाई आक्षेप लगाएको होइन, मेहनत नगर्ने पनि पर्दो रहेछौँ कि कहिलेकाहीँ हामी अलिक क्वालिटी मेन्टेन गर्नका लागि त्यो ग्रेडिङका कुरोहरूलाई अलिकति त्यसको चाहिँ नि अघि त्यहाँ अलैँचीको लामो कुरो गर्नुभएको थियो, त्यही भएर म अलैँचीकै केसमा पनि भन्छु। त्यसलाई सिम्पली सेग्रिगेट गरेर त्यसको ग्रेडिङ गरेर प्याकेजिङ पनि त्यही अनुसार र त्यसको त्यो ड्राइङ पनि त्यही अनुसार गरियो भनेदेखि इन्टरनेसनल मार्केटमा अहिलेको भन्दा कैयौँ गुणा चाहिँ नि हामीले अर्न गर्न सक्छौँ। यो कुरो आफैले पनि फिल गरेको विषय थियो।
तर हामीलाई चाहिँ कसो कसो गर्दाखेरि यो हुन्छ नि सबसिस्टेन्स लेभल भयो भने पुग्छ कि क्या हो जस्तो, सबसिस्टेन्स इन्कम भयो भने पुग्छ कि जस्तो पनि हुँदो रहेछ कि सबसिस्टेन्समा गरियो अनि सकियो, सबसिस्टेन्समा होइन भ्यालु एडिसन गरेर जान सक्ने वातावरण बनाउनको लागि चाहिँ नि यहाँ रिसोर्सेसको कुरोमा अब सिबिफिन छँदैछ, त्यसपछि सरकारका पनि केही कुरोहरू आउला, त्यो गर्न सक्यो भनेदेखि चाहिँ यसले राम्रै फ्रुट्स दिन्छ होला। नत्र होइन भनेदेखि चाहिँ नि हामी अलैँची $3 पर केजीमा चाहिँ नि $5 पर केजीसम्म पुर्याउँदाखेरि दङ्ग पर्ने अवस्थामा हुन्छौँ। इन्टरनेसनल मार्केटको अन एन एभरेज अहिले पनि हेर्ने भनेदेखि $10 छ। अझ जसको सबभन्दा बढी खपत हुने मार्केट भनेको चाहिँ नि गल्फ कन्ट्रिजहरू हुन्, गल्फमै जाँदै हुनुहुन्छ एकजना, गल्फ कन्ट्रिजहरू हुन्, गल्फ कन्ट्रिजमा $14सम्म हुँदो रहेछ। अब हामी $3 $5मा चाहिँ चित्त बुझाएर बसेका छौँ, त्यहाँभन्दा बढी नजाने भनेका छौँ। किन भन्दाखेरि हामीलाई त्यो अलिकति बढी मेहनत गर्न पनि गाह्रो हुन्छ कि क्या हजुर। मैले यो चाहिँ उ गरे होइन है, कसैलाई आक्षेप लगाएको होइन, किन भन्दाखेरि यसमा अलिकति थोरै इन्भेस्ट र थोरै मेहनत गर्यो भनेदेखि हामी राम्रैसँग छलाङ मार्न सक्छौँ जस्तो लाग्छ। अघि नै भन्नुभएको छ यहाँ सिबिफिनको अध्यक्षज्यूले पनि, हामी एक वर्षमा नै 2 खर्बको चाहिँ एडिसनल एक्सपोर्ट गर्न सक्छौँ। यो सबै थरी हाम्रा मौलिक उत्पादनहरूको अलिकति राम्ररी हामीले यो कोहेरेन्स मिलाउन सक्यौँ भने भन्ने कुरोहरू गर्नुभएको छ। सकिन्छ, नसकिने होइन, प्रयास सबैको आवश्यक छ। आज धेरै चाहिँ नि आजकै पुस्तकको बारेमा भन्नुपर्ने थियो, पुस्तकको बारेमा कृष्णजीले धेरै कुरो भनिसक्नु भएको हुनाले मैले चाहिँ केही विषयहरूमा अलिकति आउट अफ बक्स पनि र केही विषयमा चाहिँ अलिकति अगाडि बढेर सोचौँ, त्यो अनुसार एक्ट गरौँ, अनि हामी राम्रैसँग एक्सपोर्ट मार्केट जुन छ त्यो मार्केटमा हाम्रो स्थान सुरक्षित गर्न सक्छौँ जस्तो लाग्छ। यति भनेर अघि नै निवेदन गरेँ, परराष्ट्र सचिव र मैले चाहिँ नि परराष्ट्र सचिवको तर्फबाट पनि बिदा माग्दै हामी दुवै चाहिँ नि एउटा अर्को बैठकमा चाहिँ उपस्थित हुनै पर्ने भावनाले बिदा माग्छु।